हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स हेरिरहेको थियौँ र आज हामी इन्टिग्रेसन बाई पार्ट्सको केही प्रब्लम्सहरू गर्न गइरहेका छौँ हैन। यो भिडियोलाई पनि 2 भिडियोज बनाइन्छ, लगभग 13 वटा क्वेसन्स हुन्छ, इम्पोर्टेन्ट क्वेसन्सहरू जुन चाहिँ हामीले बेसिक म्याथमेटिक्सबाट लिएको छौँ। सो त्यो कुराहरू हुन्छ। सुरुमा इन्टिग्रेसन बाई पार्ट्स गर्दाखेरि हाम्रो कस्तो खालको फर्मुला हुन्छ भने सपोज you र भी दुई प्रकारको फङ्सन भयो अरे, ठिक छ। यु र भी दुई प्रकारको फङ्सन भयो र यहाँनिर हामीले युभी डिएक्स लेख्यौँ भने कस्तो हुन्छ त भन्दा you v dx minus यहाँनिर इन्टिग्रेसन du by dx, फेरि भित्र इन्टिग्रेसन भिडिएक्स हुन्छ, यहाँ यसरी हुन्छ। सो यो फर्मुला याद गर्नु पर्यो। यु बाहिर निक्लियो, यहाँ भिडिएक्स भयो, यहाँ du by dx भयो र भित्र फेरि के छ त इन्टिग्रेसन भएको छ र यो होललाई पनि के छ त इन्टिग्रेसन गरिएको छ। अब यहाँनिर एउटा फर्मुला, हामीले फर्मुलाले भन्दा नि एउटा सम्झिने तरिका हो, ILATE भन्ने कुराले चाहिँ हामीलाई अलिकति सजिलो बनाउन सक्छ। यो मेथडले चाहिँ हामीले यो you को भ्यालु के लिने भन्ने कुरामा अलिकति हामीलाई सजिलो बनाउन सक्छ, ठिक छ। कुन भ्यालु चाहिँ डिफ्रेन्सिएसन गर्नको लागि उपयुक्त हुन्छ होला, कसरी लिन सकिन्छ होला। सो I भनेको सुरुमा इन्भर्स फङ्सन, ठिक छ। हामीले यदि कुनै फङ्सनहरू त्यहाँनिर हामीले लिएको छौँ, त्यहाँनिर इन्भर्स फङ्सन देख्यौँ भने त्यसलाई डिफ्रेन्सिएसन गर्न राख्दा हुन्छ सुरुमा। त्यसपछि लोगारिथमिक फङ्सनहरू, ठिक छ। इन्भर्स पछि लोगारिथमिक, त्यसपछि यो भनेको अल्जेब्रिक, त्यसपछि ट्रिग्नोमेट्रिक, ठिक छ, आइलेट ट्रिग्नोमेट्रिक र त्यसपछि एक्सपोनेन्सियल, ठिक छ। सो यो युलाई चुज गर्दाखेरि तपाईँले सपोज तपाईँकोमा के आयो अरे त एउटा इन्भर्स फङ्सन आयो अरे, अर्को ट्रिग्नोमेट्रिक फङ्सन आयो भने यु चाहिँ तपाईँले I choose गर्नु पर्यो, इन्भर्स चुज गर्नु पर्यो, ठिक छ। सो तपाईँको फङ्सनमा कस्तो आएको छ, x into sine inverse x dx आयो अरे। अब एक्स भनेको एउटा अल्जेब्रिक फङ्सन हो, साइन इन्भर्स एक्स भनेको इन्भर्स हो। सो you को लागि के हुन्छ त इन्भर्स चुज गर्दा ठिक हुन्छ र v को लागि जुन इन्टिग्रेट भइरहेछ यहाँभित्र त्यसको लागि चाहिँ यो अल्जेब्रिक चुज गर्दा ठिक भयो। सो यो लेभलमा जाने तपाईँले यसरी हेर्ने अनि यो हेरेर तपाईँले कुनलाई चाहिँ चुज गर्दाखेरि कतातिर सजिलो होला भन्ने कुराहरू याद हुन्छ, हैन। आखिरी फङ्सनहरू हामी जेनरली हेर्ने भनेको यही कुराहरू हो, हैन। सो यो कुराहरू तपाईँले ख्याल गर्नु, I let भन्ने फर्मुला हाम्रो है। सो यो चुज गर्न सकिन्छ, कुन चुज गर्ने। सपोज लोगारिथमिक र एक्सपोनेन्सियल आयो भने तपाईँले दुईटा function, suppose log x into e power x dx आयो भने लग एक्सलाई यसलाई यु राख्ने, यसलाई भी राख्ने, ठिक छ। जुन चाहिँ माथि छ त्यसलाई सुरुमा चुज गर्ने, जुन तल छ त्यसलाई लास्टमा चुज गर्ने हो। यो फर्मुलाहरू भयो र हाम्रो मेन फर्मुला यही भयो। अब हामी हाम्रो प्रब्लम्सहरू स्टार्ट गरौँ। सो पहिलो क्वेसन के छ त भन्दा x log x dx छ, हैन। अब x भनेको एउटा अल्जेब्रिक फङ्सन हो, log x भनेको के हो त हाम्रो आइलेट फर्मुला यहाँ लेखेँ मैले। सो log x भनेको एउटा लोगारिथमिक फङ्सन हो, x भनेको एउटा अल्जेब्रिक, सो l logarithmic हो नि। सो सुरुमा हामीले के चुज गर्नु पर्यो, log x लाई u choose गर्नु पर्यो, x लाई v choose गर्नु पर्यो। सो हामीले के लेख्न सक्छौँ भने integration by parts, using integration by parts, ठिक छ। इन्टिग्रेसन बाई पार्ट्स युज गरेर हामीले यहाँनिर के लेख्न सक्यौँ त भन्दा यसलाई I suppose गऱ्यौँ भने, हैन, I is equals to यहाँनिर अब के भयो, log x त u हो, u into integration of v dx भयो यहाँ, त्यसपछि integration d log x by dx, यहाँनिर इन्टिग्रेसन x dx छ, त्यसपछि यहाँ dx आइपुग्यो, ठिक छ त। सो हामीले u लाई के गर्यौँ त डिफ्रेन्सिएसनमा राख्यौँ। अब यहाँनिर त युज गरेर सकिहाल्नुहुन्छ, हेर्नु log x into यहाँनिर x square by 2 आयो, यतापट्टि कति आइरहेछ त d log x by dx भनेको 1 बाई x, यो भनेको x square by 2 आउँछ, यहाँनिर dx आइपुग्यो। इन्टिग्रेसन अफ x dx भनेको x square by 2, यो x यो x cancel भयो। सो यहाँनिर x square log x divided by 2 minus यहाँनिर 1 बाई 2 x dx छ, हैन। देयरफोर I भनेको कति आयो त X square log x divided by 2 minus x square by 4 plus c आउँछ यहाँनिर। सो यसरी चाहिँ हाम्रो एन्सर हुन गयो। तपाईँले यहाँ x square by x square common लिएर लेख्दा पनि हुन्छ, नलेख्दा पनि केही फरक पर्दैन, ठिक छ। फर्मुला र हाम्रो आइलेट फर्मुला त तपाईँले बुझ्नुभयो होला हैन। सो यसरी चुज गर्ने है। नेक्स्ट क्वेसन के छ भने हाम्रो समेसन 5x minus 2 यहाँनिर log x छ dx छ। अब 5x minus 2 भनेको अल्जेब्रिक भयो, log x भनेको लोगारिथमिक। सो आइलेट फर्मुला अनुसार के छ त, L छ सुरुमा, त्यसपछि A छ नि, सो यो फेरि U हुने रहेछ। So let I is equals to 5x minus 2 log x dx भयो। अब using integration by parts use गर्ने के हुन्छ, I is equals to यहाँनिर log x 5x minus 2 dx हुने भयो। यतापट्टि के हुने भयो इन्टिग्रेसन यहाँ d log x by dx। त्यसै गरी यतापट्टिको भ्यालु भनेको के आयो त 5x minus 2 को होल स्क्वायर, यहाँ dx sorry whole square होइन 5x minus 2 र यता होलमा dx आइपुग्यो है। सो यहाँनिर कति आउँछ log x, अब यहाँनिर 5x minus 2 1 plus 1, यतापट्टि 5 इन्टु 1 प्लस 1 लेख्न सक्यो। यहाँनिर कति आयो d log x by dx भनेको 1 बाई x, यतापट्टि पनि 5x minus 2 1 plus 1, यतापट्टि 5 1 प्लस 1 यहाँ इन्टु छ dx आइपुग्यो हैन। सो यहाँनिर कति आइपुग्छ त 5x minus 2 को होल स्क्वायर बाई 10, यहाँनिर log x छ, यहाँनिर कति आयो त 1 by x into 5x minus 2 को होल स्क्वायर बाई 10 dx हुने भयो, ठिक छ। सो अब यहाँनिर हामीले के गर्न सक्यौँ त 5x minus 2 को होल स्क्वायर बाई 10, यहाँनिर log x छ, यतापट्टि 1 बाई x, यहाँनिर तपाईहरुले 25 x square minus 20x plus 20 by 10 छ, यहाँ dx भयो। सो 5x minus 2 को whole square by 10 log x minus यहाँनिर 25x, x ले डिभाइड गर्दै जाने, यहाँनिर 20 प्लस 20 बाई x हुने भयो, यहाँ 1 बाई 10 छ, यहाँ dx हुने भयो। सो सबैले इन्टिग्रेट गर्दै गयो भने के आउँछ त 5x minus 2 को होल स्क्वायर बाई 10, यहाँनिर log x छ, यहाँनिर कति आउने भयो त 1 बाई 10 अनि into 25x square by 2 plus 20x by 10, यहाँनिर minus 20 by 10 log x plus c आउँछ, ठिक छ। यसरी गर्न सक्नुहुन्छ है तपाईँहरूले। 25x को इन्टिग्रेसन भनेको 25x square by 2, यहाँनिर माइनस माइनस प्लस हुन्छ र 20 dx को इन्टिग्रेसन भनेको कति हुन्छ 20x by 20x भयो र 20 बाई x dx भनेको कति आउँछ त यहाँ प्लस र माइनस भयो र यो भनेको log x आउने भयो। सो यहाँनिर के के आयो त value 1 by 10 log x 5x minus 2 को होल स्क्वायर माइनस यहाँनिर कति आयो त 5 5 जा 25, 5 2 जा 10, यो भनेको 5 by 4 x square plus 2x यहाँनिर minus 2 log x plus c आउने भयो, ठिक छ। 2 log x plus c आउने भयो र यतापट्टि अरू 2 log x आउने कुनै छ र पोर्सन सायद छैन जस्तो लाग्यो मलाई है। सो यहाँनिर 1 बाई 10 छ। सो यसरी यतिको भ्यालुमा तपाईँले एन्सर लेख्नु सक्नुहुन्छ। अब कुनै कुनै एन्सरहरू तपाईँको कस्तो फर्ममा नि हुनसक्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले यसरी पनि लेखेको हुनसक्छ 1 बाई 10 यहाँनिर log x हैन, यति लेख्दा पनि भयो, log x 25x square minus 20x plus 4 हुनसक्छ हैन, यसरी लेखेको हुनसक्छ। यहाँनिर minus 5 by 4 x square plus 2x minus 2 log x plus c ठिकै छ। यहाँनिर के हुनसक्छ 25x square by 10 भनेको के हुन्छ 5 by 2 x square log x छ, यतापट्टि कति छ त 2x log x छ र यहाँनिर 2 by 5 log x छ, हैन त। यहाँनिर 5 by 4 x square plus 2x minus 2 log x छ प्लस c भयो। सो यसरी पनि तपाईँको एन्सर चाहिँ मिल्नुपर्ने जस्तो लाग्छ है मलाई। यो गर्दा नि खासै फरक नपर्नु पर्ने हो। यहाँनिर यो छ, यो छ, यो भ्यालुहरू पनि तपाईँले लेख्न सक्नुपर्ने, एउटा कन्सट्यान्ट भ्यालु जस्तो आउनुपर्ने हो, हैन। सो यति भएको हुन्छ र यो भ्यालुहरू चाहिँ यहाँनिर एउटा सानो गल्ती भएछ। यहाँ चाहिँ कति हुन्छ भने 4 हुन्छ है। सो 4 हुन्छ यतापट्टि। सो यहाँनिर कति आउँछ 4 बाई 10 भनेपछि 2 बाई 5 आउँछ, हैन त। सो यहाँनिर 2 बाई 5, यहाँ 2 बाई 5, सो यहाँनिर 2 बाई 5, यहाँनिर 2 बाई 5 लेख्नु पर्यो र 2 by 5 2 by 5 log x cancel हुने भयो र हाम्रो एन्सर चाहिँ आउने भयो। सो कुनै दुईटा तरिका युज गर्दा हुन्छ, केही फरक पर्दैन। तपाईहरुले चाहिँ त्यो दुईटालाई सेपरेट गरेर लेख्दा अथवा सेपरेट नगरी लेख्दा पनि के हुन्छ त तपाईको एन्सर चाहिँ सेम फर्ममा आउँछ है। अब यसलाई तपाईहरुले मिलाएर लेख्दा पनि हुन्छ, नमिलाएर लेख्दा पनि खासै केही फरक पर्दैन। सो यो भयो हाम्रो सेकेन्ड क्वेसन। अब अर्को क्वेसन के छ भने हाम्रो थर्ड क्वेसनतिर लाग्दाखेरि ठिक छ, यो बुझ्नुभयो होला है। जस तपाईहरुले यसलाई सेपरेट गरेर लेख्नुपर्छ भनेपछि जुनै मेथड पनि युज गरे भयो। सो अब अर्को क्वेसन भनेको चाहिँ integration xn log x dx, हैन। अब हाम्रो आई लास्टको फर्मुला अनुसार फेरि के भयो त ILAST। So सुरुमा हेर्दा यहाँनिर लोगारिदम र एउटा अल्जेब्रिक आएको छ। सो लोगारिदमलाई यु मान्नु पर्यो, अल्जेब्रिकलाई भी मान्नु पर्यो, हैन त। सो यहाँनिर यसलाई यु मान्नु पर्यो, यसलाई भी मानेर गर्नु पर्यो, ठिक छ। So let I is equals to x power n log x dx हुने भयो, ठिक छ। अब इन्टिग्रेसन बाई पार्ट्स युज गर्नु पर्यो, using integration by parts. So integration by parts use गर्दा यहाँनिर के आउने भयो त I is equals to log x x power n dx minus यहाँनिर summation d log x by dx हुने भयो। यतापट्टि के आउने भयो समेसन xn dx यहाँनिर dx आउने भयो। सो यहाँनिर is equals to log x x power n plus 1 by n plus 1 minus 1 by x अनि यहाँनिर x power n plus 1 by n plus 1 dx भयो। यसको इन्टिग्रेसन त सजिलै छ। अब यहाँनिर 1 बाई x छ। सो यहाँनिर कति आउने भयो त भन्दा यो निकालिसकेपछि मात्रै तपाईँले चाहिँ यहाँ प्लस चाहिँ थपिनु है अन्तिममा। सो log x यहाँनिर x n plus 1 छ, यहाँ n plus 1 छ, यहाँनिर कति आउने भयो xn यहाँ बाई n plus 1 छ dx हुने भयो। अब यसलाई गर्दाखेरि log x into x n plus 1 by n plus 1 minus यहाँनिर 1 by n plus 1 त बाहिर छँदैछ, x n plus 1 n plus 1 plus c हुने भयो, हैन त। सो यहाँनिर कति आउने भयो log x x n plus 1 by n plus 1 minus x n plus 1 by whole square plus c आउने भयो। तपाईहरुले यहाँनिर कमन लिँदा नि हुन्छ, xn plus 1 by n plus 1 को होल स्क्वायर कमन लिनुभयो भने ठ्याक्कै के आउँछ त log x अनि यहाँ n plus 1 minus xn plus 1 आउने, सरी xn plus 1 त कमन आइसक्यो, यहाँनिर 1 आउने भयो प्लस c आउने भयो, ठिक छ। तपाईहरुले यहाँसम्म गरेर छोड्दा नि हुन्छ अथवा एक स्टेप चाहिँ यो एप्लाई गर्दा पनि हुन्छ है, केही फरक पर्दैन। सो यहाँनिर इम्पोर्टेन्ट भनेको चाहिँ मेथड इम्पोर्टेन्ट हो। तपाईले यु र भीलाई यदि उल्टो पाल्टो लिनुभयो भने आइलास्ट भन्दा तपाईले अलिकति यताउति लिनुभयो भने अलिकति गाह्रो हुन सक्छ, त्यही हो कुरा। नभए यसको सल्भ गर्न त्यति केही गाह्रो हुँदैन, पुरानो फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ है।
सरको नेक्स्ट क्वेसन के छ त? log x को होल स्क्वायर dx भनेको छ। अब यहाँनिर हामीले के सपोज गर्छौँ भन्दाखेरि let I is equals to log x को होल स्क्वायर इन्टु 1 dx भनेर भन्छौँ, ठिक छ। यो फर्मुला हामी मान्छौँ यहाँनिर। सो यहाँनिर के हुने भयो त अब इन्टिग्रेसन बाई पार्ट्स युज गर्ने। सो यो भनेको नि एउटा अल्जेब्रिक फङ्सन हो भनेर हामी मान्छौँ है। सो अल्जेब्रिक फङ्सनलाई v मान्नु पर्यो, यसलाई u मान्नु पर्यो। सो हाम्रो के हुन्छ त इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा log x को whole square 1 dx minus d log x by dx, यहाँनिर 1 dx छ, यतापट्टि के भयो dx भयो। So I is equals to log x को होल स्क्वायर इन्टु x, यहाँनिर 1 बाई x, यो इन्टिग्रेसन गर्दा कति आउँछ x आउँछ, dx हुने भयो। So x x cancel, so I is equals to x log x को होल स्क्वायर, सरी यहाँनिर स्क्वायर छ है। सो log square छ भनेपछि त हामीले यहाँनिर अलिकति डिफ्रेन्टली गर्नुपर्ने हुन्छ है यो स्टेपमा। सो यहाँनिर यसलाई के सपोज गर्नु भन्दा log x को होल स्क्वायर छ भने यहाँ चेन रुल युज गर्नु पर्यो। यहाँनिर log x लेख्नु पर्यो, यतापट्टि d log x by dx। यो स्टेप हामीले चाहिँ छुटाउनु हुँदैन है, यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। सो यहाँनिर के हुन्छ 2 log x into 1 by x हुन्छ। सो यहाँनिर के आयो त 2 log x into 1 by x into यहाँबाट के आयो x आइपुग्यो र यहाँ dx भयो। अब यहाँनिर के हुन्छ x र x cancel भयो, 2 लाई मैले बाहिर निकालेँ भने log x dx हुन्छ हैन त। के भयो त log x dx हुने भयो। अब यहाँनिर log x dx आयो भने फेरि हामीले यसलाई के गर्छौँ त इन्टिग्रेसन बाई पार्ट्स लाउँछौँ यो पोर्सनमा, ठिक छ। किनभने log x को त हामीसँग केही पनि फर्मुला छैन। यहाँनिर 1 सपोज गर्छौँ र माइनस यहाँ 2 भयो। फेरि इन्टिग्रेसन बाई पार्ट्स युज गर्दाखेरि यहाँनिर log x 1 into dx minus d log x by dx summation dx, यहाँनिर के आउने भयो dx आउने भयो। So I is equals to x log x को square minus 2 log x into x minus 1 by x, यो भनेको x भयो, यहाँनिर dx आइपुग्यो। अब चाहिँ जस मिल्छ जस्तो छ। I is equals to x log x को whole square minus 2 x log x, यहाँनिर यो काटिन्छ, 1 dx को भनेको माइनस x आउँछ। सो यहाँनिर हाम्रो एन्सर चाहिँ कति आयो त x log x को whole square minus 2x log x plus 2x, यहाँनिर प्लस सी पनि थप्नु पर्यो अन्तिममा। सो तपाईँले चाहिँ यसरी log x मात्रै आइपुग्यो भने के सोच्नु पर्यो नि त, ए जोस अझै गर्नुपर्ने रहेछ है भन्ने कुराहरू तपाईँले सोच्नु पर्यो है। सो यसरी आउने बित्तिकै यहाँनिर त log x को त हामीसँग छैन। सो यहाँनिर 1 थपेर तपाईँले यसको फेरि इन्टिग्रेसन बाई पार्ट्स यसरी युज गर्न सक्नुहुन्छ। सो यसरी इन्टिग्रेसन बाई पार्ट्स युज गरेपछि तपाईँको एन्सर चाहिँ मिल्न जान्छ है, ठिक छ। अब नेक्स्ट क्वेसनतिर लागौँ। अर्को क्वेसन के छ भने x log x minus 1 dx छ। अब यो हाम्रो u हुने भयो, यो हाम्रो v हुने भयो। So I is equals to x log x minus 1 dx भनेपछि अब इन्टिग्रेसन बाई पार्ट्स युज गरेपछि यहाँ के आउँछ त log x minus 1 अनि यहाँनिर x dx minus d log x minus 1 by dx, यहाँनिर के आउने भयो x dx, यहाँनिर dx आउने भयो। यहाँनिर log x minus 1 into x square by 2 minus यहाँनिर 1 by x minus 1 आउँछ। कसरी त भन्दा d log, हेर्नु है, d log x minus 1 by d x minus 1 लाउनु पर्यो, यतापट्टि x minus 1 by dx लाउनु पर्यो। सो यो गर्दा यहाँबाट 1 आउँछ, यहाँबाट 1 by x minus 1 आउँछ, होइन त? सो अब 1 by x minus 1 into x square by 2 dx भयो। सो अब यहाँनिर के आयो त हाम्रो x square by 2 log x minus 1 आइपुग्यो। यतापट्टि कति छ 1 बाई 2 मैले बाहिर निकालेँ, x square by x minus 1 dx आयो, ठिक छ। अब यो पोर्सनलाई मैले गर्नको लागि x square minus 1 plus 1 लेख्नु पर्यो, ताकि यो मुनिको पोर्सन चाहिँ म एउटा स्ट्यान्डर्ड फर्मुला त बनाउनु पर्ने हुन्छ यहाँनिर मैले। सो यसको लागि के लेख्न सकिन्छ भने x square by x minus 1 यस्तो गरेर मिल्छ कि मिल्दैन होला, एक्चुली यहाँनिर चेक गरौँ है। यहाँनिर x square minus 1 by x minus 1, यतापट्टि 1 बाई एक्स माइनस 1 भयो, यहाँनिर एक्स प्लस 1 आउँछ, यतापट्टि यो त लग एक्स माइनस 1 आउनुपर्छ। सो यसरी मिल्ने रहेछ है। सो यहाँनिर के गर्नुपर्ने रहेछ हेरौँ। सो यसको इन्टिग्रेसन चाहिँ कसरी हुन्छ भन्दा दोस्रो स्टेपमा लेख्ने हो यो। यहाँनिर एक्स माइनस 1 भयो, यो कति आयो त x square minus 1 x minus 1 by 1 by x minus 1, र यो भनेको x minus 1 x plus 1 by x minus 1 plus 1 by x minus 1, यो दुईटा क्यान्सल हुन्छ। यहाँनिर x plus 1 plus 1 by x minus 1 हुने भयो, होइन त? सो यो फर्मुला यहाँनिर लेखौँ है। सो यहाँनिर त पहिलेदेखि नै आइसक्यो, log x minus 1 minus 1 by 2, यहाँनिर integration x plus 1 plus 1 by x minus 1, यहाँनिर के हुनुभयो dx हुनुभयो। अब यो सबैलाई छुट्याएर लेखिदिउँ, एक्स स्क्वायर बाई 2 छ यहाँ, यहाँ log x minus 1 छ, minus 1 by 2। So integration x dx भयो, प्लस dx भयो, प्लस अर्कोचोटि वा dx by x minus 1 हुन्छ, ठिक छ। अब x square by 2 log x minus 1 minus 1 by 2 x square by 2 plus x plus यहाँनिर यो भनेको log x minus 1 हुन्छ। मैले बाहिर c थपिदिएँ। सो हाम्रो जेनरल फर्ममा यसरी नै एन्सर लेख्दा हुन्छ हैन। यही हो हाम्रो एन्सर चाहिँ। यसलाई सायदै मिलाएर लेख्नु पर्ला, यस्तै फर्ममा तपाईँले लेख्नुभयो भने पनि हाम्रो एन्सरले चाहिँ काम दिनुपर्ने हो है। सो यहाँनिर हाम्रो एन्सर यो आउने भयो। यसरी लेख्दा मलाई चाहिँ लाग्छ यो एउटा स्ट्यान्डर्ड फर्ममै आएको छ हैन। र तपाईँले चाहिँ अब यसलाई र यसलाई कमन लिएर पनि लेख्न सक्नुहुन्छ, हो त्यसले पनि हामीलाई एउटा एन्सर दिन्छ, ठिक छ। सो अब नेक्स्ट क्वेसन हेरौँ के छ त, x ex dx हैन। सो अब यहाँनिर आई लास्टको फर्मुला हेर्ने हो भने के छ त, यहाँनिर हेर्नु, आई भनेको इन्भर्स, एल भनेको लोगारिदम, ए भनेको अल्जेब्रिक, एस भयो, टी भनेको ट्रिग्नोमेट्रिक, ठिक छ। अब एक्सपोनेन्सियलको फर्ममा आएको छ, ठिक छ। सो ए भनेको के हो त हाम्रो अल्जेब्रिकको, टी भनेको ट्रिग्नोमेट्रिक, एल भनेको लोगारिदमिक, आई भयो। सो यहाँनिर हामीले चाहिँ यो ई पावर एक्सलाई भी मान्नुपर्ने हुन्छ, यसलाई यु मान्नुपर्ने हुन्छ, यतातिर जाने भयो, ठिक छ। यो चाहिँ एक्सपोनेन्सियल चाहिँ अन्तिमतिर पर्छ हैन, एक्सपोनेन्सियल चाहिँ हामीले लास्टमा गर्नुपर्ने हुन्छ, I last. So I is equals to x e power x dx हुने भयो। सो अब यसमा हामीले युज गऱ्यौँ भने integration by parts, x e power x dx minus dx by dx e power x dx, यहाँनिर dx भयो। सो यहाँ कति आउनु हो त, x e power x minus यहाँनिर 1, यहाँनिर e power x dx आउने भयो हैन त। सो dx by dx भनेको 1 भयो, e power x को e power x नै हुन्छ। So x e power x e power x e power x हुन्छ, इन्टिग्रेसन प्लस c आउने भयो। So e power x x minus 1 plus c हुन्छ। एकदमै सजिलो क्वेसन छ, केही गाह्रो छैन यसमा, एक्सपोनेन्सियलको भयो हैन। सो एक्सपोनेन्सियल चाहिँ हामीले जेनरली पछाडि नै गर्ने गर्छौँ है। सो एक्सपोनेन्सियल भनेको अब अलि लास्टतिरै हुन्छ, आई लास्टको फर्मुलामा। सो यतातिरै हुन्छ जे होस्, ए पछि चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक आउने गर्छ। अहिले ठ्याक्कै मैले एसको फर्म मैले माथि बनाएको थिएँ होला, एस भनेको के भनेर बनाएको थियौँ हामीले, यसरी I let रहेछ, मैले लास्ट लेखेको छु, I let चाहिँ हो LATE, त्यही त फर्मुलै मिलेन हुन्छ। एक्सपोनेन्सियल लास्टमा छ नि त, त्यही भएर एक्सपोनेन्सियललाई चाहिँ हामीले के लेख्छौँ त, एक्सपोनेन्सियललाई चाहिँ हामीले लास्ट लेखेको छौँ अहिले, I let LATE let, exponential लास्टमा छ त्यो भएर बीमा आउँछ है। सो त्योभन्दा पछाडि आएको छ भने बीमा आयो। त्यसै गरी अर्को क्वेसन के छ भने हामीसँग 2 power x minus 1 e power 2x dx। अब आइलेटमा हेर्ने हो भने ए भनेको हाम्रो अल्जेब्रिक र ई एक्सपोनेन्सियल दुईटामा आएको छ। सो दुईटामा आएको छ भने चाहिँ सो अब यो क्वेसनमा के छ भने आइलेटको फर्मुला युज गर्दाखेरि सुरुमा लास्टमा एक्सपोनेन्सियल आएको छ, त्यसपछि हाम्रो अल्जेब्रिक छ। सो एक्सपोनेन्सियललाई भी सपोज गर्नु पर्यो, यसलाई you suppose गर्नु पर्यो। So let I is equals to 2 power x minus 1 e को पावर 2x dx हैन त। अब यहाँनिर युजिङ इन्टिग्रेसन बाई पार्ट्स पनि लेख्नु है एक line. So I is equals to के हुन्छ त 2 power x minus 1 यहाँनिर e को पावर 2x dx minus यहाँनिर के हुने भयो d 2 को पावर x minus 1 यहाँनिर dx, त्यसपछि समेसन e को पावर 2x dx हुने भयो र यहाँनिर dx हुने भयो। So I is equals to 2x minus 1, यसको इन्टिग्रेसन भनेको 2x by 2 हुन्छ e को पावर 2x को। यहाँनिर डिफ्रेन्सिएसन भनेको 2x भन्छ, यहाँनिर 2 आउँछ, 1 भन्छ 0 भइहाल्यो, इन्टु 2x by 2 आयो, यो भनेको त e 2x by 2 हुन्छ, यहाँ dx भयो। सो 2 2 त क्यान्सल भइहाल्यो। यहाँनिर के आयो त I is equals to e power 2x by 2 2 power x minus 1 हुने भयो। यहाँनिर e power 2x भन्छ e power 2x by 2 यहाँनिर c लेख्यो, e power 2x को डेरी इन्टिग्रेसन भनेको e power 2x by 2। So यहाँनिर मैले e power 2x by 2 common लियो भने 2 power x minus 1 minus 1 plus c हुने भयो र I is equals to e power 2x by 2 यहाँनिर 2x minus 2 plus c हुने भयो। 2 कमन लियो भने यहाँनिर e power 2x x minus 1 plus c हुन्छ। ठिक छ, सजिलो छ क्वेसन, केही गाह्रो छैन त्यस्तो है। अब अर्को क्वेसन हेरौँ हामी। So x sin x dx भयो। ठिक छ, आफ्नो साइडमा आइलेट फर्मुला लेखिहाल्ने हैन, कन्फ्युज हुन सक्छ। अब अल्जेब्रिक यहाँनिर ट्रिग्नोमेट्रिक हैन, ट्रिग्नोमेट्रिक अल्जेब्रिक पछि आउँछ। सो ट्रिग्नोमेट्रिकलाई भी सपोज गर्ने, यसलाई you suppose गर्ने। So let I is equals to x sin x dx। So using integration by parts, ठिक छ, म पनि कति अछु हुने, युजिङ इन्टिग्रेसन बाई पार्ट्स हामीले के पाउँछौँ त I is equals to यहाँनिर x यहाँ sin x dx हुन्छ माइनस dx by dx यहाँनिर sin x dx यतापट्टि dx छ हैन त। सो sin x को इन्टिग्रेसन भनेको माइनस cos x हुन्छ, so minus x cos x भयो, यतापट्टि यो भनेको त 1 हो, sin x को माइनस cos x हुन्छ, sin x dx को माइनस cos x dx आइपुग्यो। So I is equals to minus x cos x plus यहाँनिर cos x dx छ। सो कति आयो त भ्यालु, cos x को इन्टिग्रेसन भनेको sin x हुन्छ, minus x cos x plus sin x plus c आयो। ठिक छ, एकदमै सजिलो है यो आइलेट फर्मुला तपाईँले याद गरेर गर्नुभयो भने सबै कुरा सजिलो हुन्छ। आई भनेको इन्भर्स, एल भनेको हाम्रो के हुन जान्छ लोगारिथमिक, ए भनेको अल्जेब्रिक, टी भनेको ट्रिग्नोमेट्रिक, ई भनेको एक्सपोनेन्सियल। हाम्रो जेनरली यही कुरा मात्र गरेर हुन्छ। ठिक छ, अब अर्को क्वेसन हेरौँ। X sec square x dx हुन्छ। सो यहाँनिर आइलेट हामीले हेऱ्यौँ भने यहाँ पनि के छ त एउटा अल्जेब्रिक छ, अर्को ट्रिग्नोमेट्रिक छ। ठिक छ, अल्जेब्रिक र ट्रिग्नोमेट्रिक छ। So let I is equals to X sec square x dx छ। अब इन्टिग्रेसन बाई पार्ट्स गर्दाखेरि I is equals to यहाँनिर x sec square x dx minus dx by dx, यतापट्टि के भयो sec square x dx हुने भयो र यति होलमा dx लाग्ने भयो, हैन। अब sec square x को इन्टिग्रेसन भनेको के हुन्छ? Tan x हुन्छ। सो x tan x हुने भयो। यहाँनिर dx by dx भनेको 1, sec square x dx भनेको tan x आयो, यहाँनिर dx आइपुग्यो। सो अब I is equals to x tan x minus अब tan x को इन्टिग्रेसन के हुन्छ? Tan x लाई sin x by cos x dx लेख्न सकिन्छ र यहाँनिर y is equals to cos x लेखियो भने dy भनेको माइनस sin x dx हुन्छ। सो यो भ्यालु यहाँ सब्स्टिट्युट गऱ्यौँ भने sin सरी माइनसलाई अब यतापट्टि लगिदिउँ, हैन। सो sin x dx भनेको माइनस dy, यहाँ तल y आउने भयो, माइनस log y आउने भयो। सो यसको मतलब के हुने भयो? Minus log sin sorry minus log cos x लेख्न सक्नुहुन्छ तपाईले, अथवा माइनसले यतापट्टि लग्नुहोस्, ठिक छ, cos x minus 1 हुन्छ र यसलाई log sec x पनि लेख्न सक्नुहुन्छ, किनभने 1 बाई cos x हुन्छ, 1 बाई cos x भनेको sec x। So तपाईले माइनस log cos x लेखे पनि भयो अथवा प्लस log sec x लेखे पनि भयो। सो मैले चाहिँ यहाँनिर प्लस log लेखेँ भने log sec x हुन्छ, हैन, प्लस c हुन्छ। अथवा तपाईले minus log x log cos x लेख्नु भने x tan x plus log cos x plus c हुन्छ। सो यो दुईटै एन्सर भ्यालिड हुनुपर्छ है, ठिक छ। तपाईले जुन एन्सर लेखे पनि त्यो एन्सर भ्यालिड हुन्छ, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो x sec x tan x यहाँनिर dx हुनु गयो, ठिक छ। अब यहाँनिर ट्रिग्नोमेट्रिक छ, यहाँनिर के छ त अल्जेब्रिक फंक्सन छ। सो ट्रिग्नोमेट्रिकलाई v मान्नु पर्यो, यसलाई u मान्नु पर्यो, हैन। So let I is equals to x sec x tan x dx र यहाँनिर इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा x sec x into tan x dx भयो माइनस dx by dx यहाँनिर sec x into tan x यहाँनिर एज अ होल के भयो त यहाँ dx लाग्छ, ठिक छ। सो अब is equals to अर्को स्टेपमा चाहिँ लेख्नु होला है। So is equals to x sec x into tan x भनेको यसको स्ट्यान्डर्ड इन्टिग्रेसन हाम्रो sec x हुन्छ। यहाँनिर dx dx भनेको 1 हुने भयो। So 1 into sec x into tan x, यहाँ dx पनि छ है, sec x into tan x dx भनेको sec x भयो, यहाँनिर के आयो dx आयो। So x sec x minus sec x dx आउँछ। अब sec x को डेरिभेटिभ गर्नको लागि तपाईले इन्टिग्रेसन गर्नको लागि sec x into sec x plus tan x गर्ने र यहाँनिर sec x plus tan x लेख्ने र के गर्ने त यसलाई y is equals to sec x plus tan x गरेर बाई हाम्रो सब्स्टिट्युसन मेथडबाट गरेर तपाईले एन्सर निकाल्न सक्नुहुन्छ। सो sec x लाई इन्टिग्रेसन गर्दाखेरि के आउँछ त sec x भनेको log sec x plus tan x plus c आउँछ, ठिक छ, बुझ्नुभयो। सो यो कुराहरू यहाँबाट आउँदो रहेछ, ठिक छ। sec x को इन्टिग्रेसन गर्नको लागि माथि मुनि यसरी मल्टिप्लाई गर्नु पर्यो। तपाईले रफमा गरेर देखाउँदा हुन्छ अथवा यहीँ स्टेप वाइज गर्नु होला। टाइम छैन भने चाहिँ तपाईले अब यो प्र्याक्टिस गर्नुभएको छ भने याद पनि हुन्छ, हैन। सो यो कुराहरू छ यहाँनिर, कहिलेकाहीँ यो पुरानै कुराहरूलाई यहाँनिर रिपिटेसन भइरहेको छ, हैन। अब अर्को क्वेसन छ x cos nx dx। यहाँ पनि हाम्रो के भयो त यो u हुने भयो, यो v हुने भयो। So let I is equals to x cos nx dx हुने भयो, हैन। अब यहाँनिर इन्टिग्रेसन बाई पार्ट्स युज गर्दाखेरि x यहाँनिर cos nx dx minus integration dx by dx, यहाँनिर होल इन्टिग्रेसन यति पार्टमा यहाँनिर cos nx dx यहाँनिर dx। So यो पोर्सन कति आयो x Sin nx by n minus यहाँनिर 1 into sin nx by n dx. So x sin nx by n minus 1 by n बाहिर निस्क्यो, sin nx dx हुने भयो, होइन त? अब x by n यहाँनिर sin nx थियो, यतापट्टि sin nx भनेको minus cos nx by n त यो पहिले के भयो, यसले पनि एउटा n तल दिन्छ हैन। यति पोर्सन हाम्रो आयो यहाँनिर, र यसलाई यसरी बाहिर लेख्दा तपाईँलाई कन्फ्युजन नहोला। So x by n sin nx plus cos nx by n square plus c चाहिँ हाम्रो एन्सर आउनु भयो, ठिक छ। यसरी तपाईँले यसको एन्सर झिक्न सक्नुहुन्छ है। सो जेनरली यहाँनिर हाम्रो एउटा फर्स्ट पोर्सन चाहिँ भ्याइन गएको छ, सेकेन्ड पोर्सनमा अरू प्रब्लम्सहरू हेर्छौँ र यो प्रब्लम्सहरू तपाईँले काहीँ बुझ्नु भएको छैन भने अथवा मैले अझै बुझाउन सक्थेँ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। प्रब्लम्सहरू चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला। अगाडिको प्रब्लम्सहरूमा तपाईँलाई आउँछ भने इन्टिग्रेसन बाई पार्ट्स भनेको त जस्ट एउटा छुट्याउने मेथड हो हैन, कसरी प्रब्लम त छुट्याएर चाहिँ हामीले गर्न सक्छौँ भन्ने एउटा तरिका हो। सो तपाईँले त्यो तरिकाहरू सम्झिनु भयो भने मजाले गर्न सक्नुहुन्छ है। सो ओल्डर एक्सर्साइजहरू प्र्याक्टिस गरेर आउनु होला हैन, त्यो ओल्डर एक्सर्साइज सम्बन्धी भिडियो पनि हामीले बनाएको छौँ। So older exercise practice गर्नु, इन्टिग्रेसन बाई पार्ट्स केही पनि गाह्रो हुँदैन है। सो आजको लागि यति नै। Thank you for watching.